घामको अनुहारलाई धेरै दिन कोच्न सकेन अन्धकारको जेलले। आफसे आफ खुले झ्यालखानाहरू र आजाद भए घामका सन्तानहरू। क्रूर शासक विरुद्ध आवाज दिएर युवाहरू थाकेनन्, जसरी साँझलाई आवाज दिएर थाक्दैनन् झ्याउकिरीहरू। बिसाई बोकेकाहरूले हतियार, घर फर्किए बाँचेकाहरू, टुहुरा हुन बाँकी नानीहरूले बाउलाई घोडा बनाए, विधवा हुन बाँकी स्वास्नीहरू लोग्नेसँगै मेलापात गर्न थाले, बाँचेका बाआमाले छोराछोरी भेट्याए, बाँचेका छोराछोरीले बाआमा भेट्याए। अँध्यारो रातलाई चिरेर कलिलो घाम मान्छेको कौसी कौसी चारेर थकाइ मार्न थाल्यो, मानव लामो वियोगान्त नाटक लेखिसकेर नाटककार थकाइ मार्न बसेको होस्। रगतको टाटै टाटा भएको फरिया पछारिन् प्रकृतिले, टकटकाइन् बारुदको धुलो, पखालिन् आँसु लतपतिका गाला र मुस्कुराइन्, जसरी आलुबारी मुस्कुराउँछ घाम झुल्किने बित्तिकै शीतको घुम्टो च्यापेर। बाआमाको तिलक सिरी तुलसीका मालाहरू, गुरु तनाएका किताबहरू र आमाको ऐना काइएको सानो कुम्लो बुलबुलले बोकी। सुन्तला रङको दौरा सुरुवालमा पहेँलो रामनामी गम्छा काँधमा भिरेर घुङ्गारूको सुँगा ठुँडे लौरो टेक्दै बा अघि लाग्नुभयो। आफ्ना फेरफारका दुई चार जोर गुन्ने चोलीको सानो कुटुरो पिठ्यूमा बोकेकी हजुरआमा नातिनीको हात समाउँदै हिँड्नुभयो। वर्षौँदेखि बसेको डेराको भाडा र ताला साँचो घरबेटीको हातमा थमाइदिएर हामी पनि फर्क्यौँ आफ्नै घर, जहाँबाट रुँदै रुँदै हिँडेका थियौँ 4 वर्ष अगाडि। एउटा होनहार युवालाई समयको कालो मड्केल्नुभित्र बेपत्ता कोचिदिएर सिर्फ तस्बिरभरि सम्झना बोकेर हामी घर आइपुग्यौँ। ठुलो थकानपछि विश्राम लिएको छ आँधी बेरीले, रोकिएको छ अक्षुण्ण प्रवाह हात्ती सुँडे वर्षातको, र एक रनको उज्यालो हुत्तिएर आइपुगेको छ हाम्रो सिधा माथिको आकाशबाट हाम्रो घरसम्म। तर हामीले छाडेर जाँदाको जस्तो छैन घर। बुइकलको तामाको घ्याम्पामा भएका झर्काका थाल, ढलौटका बटुका, तामाका अम्खोरा, सिलबरेजहरू जम्मै ओसारिसकेछन् मान्छेहरूले। दैलोको एउटा फग्लेटोमा ताल्चा मात्र झुन्डिएको, अर्को फग्लेटोमा आर्सा मात्र टाँसिएको रहेछ। भित्र मुसाको दुलै दुलो, जहाँ पाइला टेक्यो कुर्कुच्चासम्म भाँसिने। भर्सेली माथिको दियो घरमा खिया परेको दियो अँध्यारोसँग एक्लै जुधेर बसेको रहेछ। छानो जीर्ण भइसकेछ। तला ठाउँ ठाउँमा भ्वाङै भ्वाङ परेको थियो। बलेसी र आँगनभरि दुबो र बन्सो मौलाएका थिए। जुनार र आरुका बोटभरि ऐजेरो लागेका थिए। यो रित्तो घरको बुढो दृश्यले हामीले सोचे जति खुसी दिन सकेन। समस्याको अग्लो पहाड उभियो हाम्रा अगाडि। सामना गर्नु नै थियो। भागेर कुनै दूर ढिस्कोमा उभिएर पनि त जिन्दगी चल्दैन थियो। जति लिपपोत गर्दा पनि ह्वासवास्ती पुरानो धुलो गनाउन छाडेको थिएन घरमा। बारुलाका चाकै चाका भएको जीर्ण छानोमुनि ओत्याउनु छ चारैजनाले आफ्नो कमजोर भाग्य र यो मसान जस्तो घरलाई फेरि प्राण भर्नु छ। गाउँ पस्न मन लागेको छैन, खुलेर कसैसँग बोल्न मन लाग्दैन। जसरी चरणबाट खाइलाग्दो बोको हराएको गोठालो सजिलै घर फर्कन हिचकिचाउँछ। बडो मुस्किलले सामान जुटाउन थालियो। पोतो मस्को हनबेर्नुसम्म थिएन घरमा। कुचो खरेटो सोते चिम्टा गुन्द्री पिरा बेल्ना चौकी नाङ्लो डालो चाल्नु डाडु पन्यु कराई तसला थाल बटुको गिलास लोटा अम्खोरा ताप्के झिर सबैको प्रबन्ध नमिलाए घर घर जस्तो हुँदैन। त्यसपछि जहान सङ्ख्यामा एउटा तन्नेरी नाम काटेर बालिकाको नाम सूचीकृत भरिएको छ। दसैँ सङ्घारमा आएको छ। रातो माटो कमेरो गर्ने छोरो छैन। आमा आँखाबाट पोखिनुभयो फेरि। चलाउन जान्नुपर्छ, जिन्दगी चल्दो रहेछ। दसैँ मनाइयो, दसैँ सकियो। बोकेर ल्याएका सामल खाजा सकिँदै गए। सबैका खेतबारीमा धानका बाला झुलेका थिए। हाम्रो मात्र खेत बन्सो बोकेर खिस्सा हाँसिरहेको थियो, अर्थात् हामीलाई गिज्याइरहेको थियो। बरको रुखमा लिङ्गेपिङ हालेनन् यसपालि। हामी सानो हुँदा यही बरको हाँगाबाट पलाएका जरामा झुन्डिएर दिन बिताउँथ्यौँ। आज पनि त्यसरी नै तुन्द्रुङ तुन्द्रुङ झुन्डिएका छन् बरका जरा। तर हामी केबाट के भइसक्यौँ, अर्थात् सधैँभरि बरको जराले पनि झुन्ड्याउन सक्दो रहेनछ जिन्दगी। गोपाल दाईको घरबाट दुई डोरी खर किनेर ल्याइयो। दिनभरि गाउँ चारेर छानो टाल्ने मान्छे खोज्दा कोही भेटिएन। मान्छे त घर पछि थिए, तर रोगी, अशक्त, अपाङ्ग, वृद्ध र केटाकेटी अनि आइमै मात्र। छानोमा चढ्न सक्नेहरूको सङ्ख्या कम थियो। तिनीहरूले पनि काम गर्न मानेनन्। तन्नेरीविहीन गाउँ गाउँ जस्तो हुँदो रहेनछ। पुरै गाउँ चारेर साँझ रित्तो मन बोकेर फर्किए घर। त्यो रात पनि पुनः जुनले चियाइरह्यो हामीलाई, चियाइरह्यौँ जुनलाई, बा आमा बुलबुल र मैले। समयले पनि दाउ हेरी हेरी अनेक दुःखका अनुहार मात्र पठायो हामी समक्ष। अर्को दिन बिहानै बाँसच्याङबाट दुई घना बाँस ढालेर ल्याएँ। एक आँख्लो तामा बाँस ल्याएर बाला दिएँ। मैले बाँसका घना फुटाएर भाटा बनाएँ। बाले चोया र बाता काट्नुभयो। सीता दिदीको घर छाउन प्रयोग गरिएको अग्लो बाँसको भर्याङ बोकेर ल्याएँ र गाह्रोमा अड्याएर सरासर छानोमा चढेँ। खरका मुठा र चोया बाता लिएर आमा बुइकलमा चढ्नुभयो र भित्रबाट दुलो परेको ठाउँ देखाउँदै खरका मुठी र चोया बाता छिराइदिनु भयो। घरमुनिको कुवामा भिजाउन बाले चोर्नु भएको चुहाएको मुठी बुलबुलले ल्याइदिए। योभन्दा अर्को विकल्प पनि थिएन। बाले सिकाउनु भयो, त्यो दौती जति जम्मै उघारेर बाँध है, यो चोयाले पहिले डाँडा र भाटालाई बाँध, अनि मुठी पारेर खरलाई भाटाको बीचमा बाक्लो गरी मिलाएर राख। ऊ त्यो बाता स्वाट्ट भित्र छिराएर भित्रबाट अर्को हातले बाता बाहिर छिरा अनि फनफन बेरेर स्वाट्ट घुमाएर गाँठो बनाइदिए। बाले भने जसरी नै मैले दाँती जति पुरै छाएँ अनि अन्त खरले भ्याएसम्म प्वाल हेरी हेरी टाले। साँझ ओर्लिएसँगै छानोबाट ओर्लिएँ। त्यो राति जुनले हामीलाई देखेन, हामीले जुनलाई पनि देखेनौँ। मलाई पनि हिम्मत निकै बढेर आयो त्यसपछि। लोग्ने मान्छेले गर्न सक्ने काम आँट र हिम्मत भयो भने स्वास्नी मान्छेले पनि गर्न सक्छन् भन्ने लाग्यो। यता घरमा अभाव र छटपटी बढ्दो लोकप्रियताको क्रमसँगै छँदै थिए। एकातिर टाल्यो, अर्कातिर चुहुन्थ्यो जिन्दगी।
छानो टाले पनि खेत बाँझै थियो। बाँझो चिरिराख्न पाए माटो पाक्दै गर्थ्यो। तोरी जौँ खोजेर फाल्दिन पाए बेला पानी परिदिए भइहाल्थ्यो कि। बाको कुरा पनि ठिकै हो। घर छाउन खोजे झैँ मान्छे खोजियो खेत जोत्न पनि, तर नियति उही दोहोरियो। हिँड्दा हिँड्दै डगमगाउन थाले पाइलाहरू। हरेक पल अवरोध बनेर आइरह्यो समय। हरेक पटक बिथोलिन खोजे योजनाहरू। हरेक पल भत्किन खोजिरहे रहलका पर्खाल। जसरी बनाउँदा बनाउँदैको गुड भत्किएर फेरि माटो ओसार्न थाल्छन् गौँथलीका भालेपुथी, त्यसरी नै लागिरह्यौँ हामी। जे त होला भनेर बालाई पनि नभनी एउटा आँट कसे। हिउँदमा मल बोकिदिने शर्तमा भालचन्द्र काकालाई आफ्नो खेतमा गोरु लगेर नारिदिन अनुरोध गरेँ। गोरु नारीओरी सकेर काकाले सोध्नुभयो, खै को हो जोत्ने मान्छे? केही नबोली उनको हातको सिर्कनो एउटा हातले र अर्को हातले अनौ समाते। हह, छेउ छेउ। काका केही नबोली घरतिर लाग्नुभयो। दुई चार सिया जोत्न साथ मेरो हातमा अनौ मात्र फुत्ता आयो। गोरु हिँडेका हिँडै पल्लो छेउ पुगे। कारण पत्ता लगाउन सकिनँ। अनौ त्यहीँ फ्यात्त छोडेर गोरु फर्काउन दगुरे। संयोगले घट्टाबाट ओइरोको बोरा बोकेर खड्गबहादुर दाई त्यहीँ पुगे। पिठ्यौको धोक्रो बिसाएर भने, हेर हेर, गोरु खुस्की गएछन् नि, आइमाईले जोत्नु हुँदैन भनेको यही हो। उनी खुत्रुक्क फाल हाले खेतको गरामा र गोरु फर्काइदिए। फेरि भने, ए ठेडी मक्किएछ, ठेडी भाँचिएपछि गोरुले के मेलो दिन्थे त? कम्मरको खुकुरी झिकेर भित्तामा भएको पैलेटीको हाँगो छासेर एक कुरो जति लामो घोचो काटे। एकातिर मोटो अर्कातिर झिनो भएको ठेडीले हलोमा हरिस घुसारेपछि पछाडिबाट अड्याउने काम गर्दो रहेछ। उनले हरिस हलोमा घुसारेर हरिसको प्वालमा ठेडी पसाई खुकुरीको बिटले ट्याक्क ट्याक्क ठोकेर मिलाएर भने, पाटी पनि फुस्केछ, ऊ त्यो पाटी ल्याउ त। पातलो खालको 3 इन्च जति चौडाइ र एक कुरेत लम्बाइ भएको काठ ल्याएर दिएँ। उनले त्यस पाटीलाई हलोको अगाडिपट्टिको हरिस छिराउने प्वालमा हालेर अघि चाहिँ खुकुरी उल्टो पारेर फेरि ठोके र भने, लौ जोत, अब हरिस अडिन्छ। यसो फाली करुवालाई पनि बेला बेलामा ध्यान दिँदै गर्नु। जरा वा ढुङ्गामा हलोको टुडो जाकियो भने करुवा उचालिन्छ र फाली खुस्कन्छ। एकछिन यसो हेरे जस्तो गरेर उनी गए। म जोत्न थालेँ। हह बाके, हह मिर्गे। काम गर्दा दुःख भइहाल्छ नि। हिजो पनि सुखले गरेकी कहाँ हो र। खुट्टा लगलग काम्थे। भुइँतिर हेऱ्यो रिङ्गाटा चल्थ्यो। आँखा चिम्लेर मन दह्रो पारेर छानो टालेथेँ। फेरि बाँके गोरु हिँड्नै छाड्यो। पछि मात्र सर्छ। जति कुटे पनि टेर्दैन। मन एक तमासले भत्कियो। फेरि टुटे पलाएका आशाहरू कि फुकाएर पुर्याइदिउँ यस्तो पनि सोचेँ। फेरि भोलि कसले नारिदिन्छ, कसले जोतिदिन्छ? घरमा भएको तन्नेरी तस्बिरमा झुन्डिएका छन्। भएकी एउटी म, जोसँग 3 जनाको जिन्दगी झुन्डिएको छ, जसरी झुन्डिरहन्छन् रहरका बेलुनहरू र बुढा कमिजहरू पसलै ढाकेर। बल्ल बल्ल समेटेको मन पनि के के बहाना बनाएर बारम्बार टुट्न खोज्थ्यो। जसरी कविता लेख्दै गरेकी आमाको डायरीको पानो च्वात्त च्यातिदिन्छ काखको बच्चाले। दुलै ला पानी खा। अम्खरामा पानी बोकेर बापो आइपुग्नु भएछ। ए हेर हेर यसको होस, बाकेलाई एक काँधे लागेछ। घरिघरि हेर्दै गर्नु पर्दैन। नजिकै आएर जुवाको बीच भागमा भएको हल्लुडोलाई बीचतिरको खापमा हालिदिनु भयो। त्यसपछि बाके अघि जत्तिकै हिँड्न थाल्यो। जुवामा हुने दुई दुईवटा सोइलाले गोरुको एक एकवटा काँध च्याप्दो रहेछ। तिनै सोइलामा बाँधिएको जोतारोले गोरुको काँधलाई छेकारो मारी सोइलामा गाँठो घुसारेर गोरु नारिँदो रहेछ। यसको बीचमा अलि ठुलो खाप काटिएको हुँदो रहेछ, जसमा हल्लुड अथवा नारा भैँसीको छालाबाट निर्मित एक प्रकारको डोरीलाई घुसाएर हरिसको टुप्पाको ठेडीमा अड्काइएको हुँदो रहेछ। यसरी पो नारिँदो रहेछ गोरु। मैले जोत्दै सिया पल्लो छेउ पुगुन्जेल यति अड्कल काट्न भ्याएँ। गोरु फर्काएपछि बाले भन्नुभयो, अब हलो उचाल अनि हलोमा टाँसिएको माटो र लुडोलाई लात्तीले हानेर वा लौरोले घोचेर झार, अनि आफूलाई पनि हलम हुन्छ, गोरुलाई पनि हलम। बाले भने चाहिँ गरेपछि निकै सजिलो भयो जोत्न। बा घरतिर लाग्नुभयो। सँगै आएकी छोरी पनि बाको धोतीको फुर्को समाउँदै रित्तो अम्खरा बोकेर घरतिर लागि। घर पुगेर यसो हेर्नुभयो र भन्नुभयो, ठ्याक्कै यसको बाउको जोताइ। सोचे यी गोरु जस्तै होला नर नारी पनि, जसलाई समान जिम्मेवारी दियो भने हाराहारीमा कुम जोडेर हिँड्न सक्लान्। नारीहरू पछि पर्नु भनेको बाँकेलाई जस्तै एक काँधे लाग्नु होला। अर्थात् कामको बोझ जति नारीलाई थुपारेर पुरुषहरू स्वतन्त्र हुन खोजेपछि उनीहरू अगाडि बढ्न नसकेका होलान्। सँगै भएर पनि बौद्धिक स्तर नमिल्नु, शिक्षा स्वास्थ्य रोजगारीमा समान पहुँच नहुनु भनेकै ठेडी पाटी अनौ सोइला जोताराहरूको ब्यालेन्स नमिल्नु होला। मिलेको अवस्थाका कति नारी पुरुषभन्दा अगाडि पनि त छन् नि समाजमा। यी त भए नर नारी सँगै हुनेका कुरा। नर वा नारी मात्रै हुनु भनेको त एउटा गोरु मात्र पो रहेछ, मिर्गे वा बाके मात्र। के एउटा गोरु नारेर म यो जम्मै खेत जोत्न सकुली? अँ, असम्भव। उफ, म त्यहीँ एउटा गोरु पो रहेछु, हल छुटेको गोरु। चल्दैन अब मेरो जिन्दगी पनि, अब बन्द हुन्छ, जसरी कुलो लडेपछि बन्द हुन्छ पानी घट्ट। यी चाउरी परेका बाआमा र पोटिली हुँदै गएकी छोरी, मैले उनीहरूलाई पो चलाउनु छ त। म आफै चलिनँ भने कसरी अरूलाई चलाउन सक्छु? यसरी डराएको भरले त आकाशले पनि के त्यति विघ्न जुन र ताराहरू पाल्दो हो। अब मैले नयाँ हलो र जुवाको आविष्कार गर्नुपर्छ। एउटै गोरुले पनि जोत्न मिल्ने औजार अथवा नारीले मात्रै पनि घर चलाउने अवस्था। साँझसम्म ठुला ठुला 3 आठा जोते। अब साना साना 4 आठा बाँकी छन्। ठुला गरा जस्तो सजिलो हुँदैन सुर्का सुर्की जोत्न। जे होस् अब भोकै बस्नु नपर्ला। छोरीलाई लिएर अनेक तर्कनाको गुजुल्टो उठ्छ मनमा। म फेरि रहरको पारिलो घाममा नयाँ योजनाको बिस्कुट भिजाउन थाल्छु। छोरी आउँछ सँगसँगै चलाउन। वास्तवमा आड भरोसा दिने कोही भएपछि बाँच्न निकै सजिलो हुँदो रहेछ।
अब 2-4 वर्ष अर्म पर्ममा पाखुरे साटेर खेती चलाउँछु। 2-4 वर्षपछि त छोरी पनि एक लग गर्न सक्ने हुन्छ। मैले जोत्दा जोत्दै पानी पऱ्यो भने खुर्र कुदेर घरबाट घुम ल्याइदिन सक्छे। बियाड काट्छे, बिउका मुठ्ठा भाँच्छे। यी कान्लाहरूलाई म माथिबाट बेल्चाले तछारिदिन्छु, ऊ तलबाट कोदालीले खुर्किन्छे। म हिल्याउँछु, साउँछु, ऊ सानो हातले आलीमा माटो थुपार्छे। म कोदालीले चिल्ल्याइदिन्छु, गह्रो तयार हुन्छ। म बाउसे गर्छु, समहा काट्छु, ऊ आलीमा कुटोले मास मस्याङ र भटमास रोप्छे। म फ्याउरीले अग्लो होचो मिलाउँछु, ऊ बिउ पात्छे। त्यसपछि म रोप्न थाल्छु, ऊ आली गाभा लाउँछे। मेरो आस्थाको घरमा बुलबुल केही थान इट्टा भएकी छे। अब कुनै यति हिउँद पनि निष्ठुरी भएर आउने छैन। छोरी खरेटोले खलो बढार्छे, म गोबर र माटोले लिप्छु। म धान काट्छु, ऊ आलीमा पाँजा ओसार्छे। निहिन सुकेपछि ऊ गोल्याउँछे, म मुठा बाँध्छु। म जुइना ओछ्याउँछु, ऊ मुठा ओसार्छे। म बिटा ओसार्छु, ऊ खलामा मिलाएर चाङ लाउँछे। म धान झार्न थाल्छु, ऊ खाजा ल्याइदिन्छे। ऊ जाली हालिदिन्छे, म बताउँछु। ऊ बोरा थाप्छे, म पाथीले धान भर्दै हाल्दै गर्छु। ऊ गन्दै जान्छे, राम दुना तीन, एक मुरी दुई मुरी। म नाम्लो लाएर बोरा ओसार्छु। ऊ आफ्नो भुइँपाथी बोकेर अघि अघि लाग्छे र ढिकुटीमा चढेर धान मिलाउँछे। म कुन्यु बनाउन थाल्छु, ऊ परालका मुठा दिन्छे। म मास मस्याङ भटमास कुट्छु, ऊ कुसौरो ओसारेर बाख्रालाई हाल्छे। केही महिनापछि त्यही खलोमा म मियो गाड्छु, ऊ मालदामला लाउँछे। म गोरु बाँध्छु, ऊ धपाउँछे, ह ह दाइ बरादो हो भन्दै। कचियाले जुइना काट्दै पराल होम्दै गर्छु म, ऊ अझै गोरु धपाइरहन्छे, ह दाइ बरादो हो। माटोको खलामा सुन चाँदीको मेला, मियोको पराललाई बाहिर ठेल, मियोको टुप्पामा बसिगयो कोइली, आजको दयारेलाई ढिँडोको चोइली, ह हो दाइ बरादो हो। म प्युरी बनाउँछु, ऊ लुडो बटार्छे। दुवैजनाले भारी कस्छौँ अनि माछमा थन्क्याउँछौँ। यो अन्तिम आठोमा ज्योति सक्दा नसक्दै मेरो मनले यति मिठो भविष्यको तजुर्मा गरिसक्छ। अब जिन्दगीमा अलिअलि ढङ्ग मिसिनेछ। आफैलाई निको नलागेको यो उजाड आँखामा अलिअलि रङ पोतिनेछ। जसरी घर बन्दकी राखेर राहदानी पेश गर्न रात्रिबस चढेर सहर हिँडेको नौजवानको आँखामा पोतिन्छन् अनेकौँ रङहरू। जिन्दगीमा अलिकति घाम पानी मिसिएको छ। इन्द्रेणी झरेको छ माथि आकाशदेखि तल खोलासम्म, पहाडलाई अँगालोमा बेरेर। त्यो इन्द्रेणी रङ पोतिए पो जीवन रङ्गीन हुन्थ्यो। आँखाभरि देखिएको रङले जिन्दगी रङ्गिनको मजा हुन्थ्यो। साँच्चै मेरी आमा जिउँदो शहीद हुन्। आफ्नो भरभराउँदो यौवनलाई जीवन निर्वाहका अनेक वेदीहरूमा बलि चढाउँदै आएकी रहेछन्। आमाभित्रको योद्धालाई चिनेर नै ऊ बेला बाबाले जात र वर्गको बाक्लो च्यादर च्यातिदिएका रहेछन्। यस्तै आमालाई प्रेम गर्ने बाबा पनि बहादुर थिए होलान्। दुई वीर वीरङ्गनाको रगत मेरो नसा नसामा बगेको रहेछ। छाम्छु छातीको देब्रे भित्ता, धीमा गतिमा चलिरहेछ मुटुको ढुकढुकी र त्यसैमा मिसिएर चलिरहेकी छ यी दुईको प्यारको तलसा। बरबोटे प्राविमा राहत कोटा आयो रे। लाइसेन्स हुनेहरूले निवेदन दिए शिक्षक छनौट परीक्षामा सहभागी हुने पाइने रे। बाटोघाटो मेलापात मदेरा चौतारा जताततै चर्चा हुन थाल्यो गाउँमा खुलेको रोजगारीको शुभ समाचारको। मैले सदरमुकाम बस्दा एकहोरो मनलाई तान्न हुन्छ भनेर कक्षा 11 र 12 पढेको र लाइसेन्स बनाएको पनि काममा आउने भयो। खबर सुन्दै पनि मनमा अनेक कल्पनाले घर गर्न थाले। घरमा सुनाए, हाम्रो भनसुन गर्ने को छ र? हुन्छ सक्सेस दिन्छन् भने गरी हेर्न त। बा आमा दुवैले स्वीकृति दिएपछि मैले पनि निवेदन दिएँ। निवेदन दिएसँगै मनमा अनेक सुन्दर रहरहरू टुसाउन थाले। रहर हुर्काउँदै तिनीहरूलाई सुमसुमाउँदै म परीक्षाको दिन गन्न थालेँ। जसरी सडकमा बटुको थापेर बस्छ भिखारी, दिनले दिन पनि सक्छन्, नदिन पनि सक्छन्, तर थाप्छ, नथापे दिनेले के दिन्छन्? प्रतिस्पर्धीहरू अनेक पावरवाला छन्। कसैका मान्छे शिक्षा कार्यालयमा छन्, कसैका मान्छे पार्टीमा छन्, आफ्नो भएका मान्छे बेपत्ता छन्। सम्भावना एकदम कम छ जागिर पाउने। एउटी उम्मेद्वार छे निर्मला, उसकी मितिनी क रेखा एरिया इन्चार्ज छे। पार्टीको केन्द्रदेखिको पावर भिडाएर रेखा आफ्नो मितिनीलाई जागिर खुवाउन लागि परेकी छे। उसैका मान्छे उम्मेदवारी फिर्ता गराउन पटक पटक आइसके। आमा डराउनु भयो, भन्नुभयो भो भो हुन्दे, हामीलाई जागिर फाप्दैन, अमन मास्टर भो फापेन, त्यसरी घर छाडेर हिँड्नु पर्यो। आजसम्म मनले मान्दैन ऊ हरायो भन्दा, बेपत्ता भयो त्यस्तरी, भक्कानिनु भयो बोल्दा बोल्दै। बाले भन्नुभयो कसैसँग भिख माग्न जाने होइन, आफ्नो बुद्धि लडाउने हो, पाए खाने हो, नपाए नखाने, किन द्वादश गरिराख्नु पर्यो, they they दुले परीक्षा दे, फिर्ता गर्नु पर्दैन निवेदन सिवेदन। गाउँमा अनेक हल्ला छरिए 7 दिन बिचमा। कसैको घरमा परेवा काटियो रे, कसैको घरमा कुराउनी र घिउका डल्ला कमरेडहरूलाई अगाउची खुवाउने व्यवस्था छ रे। फलानुले फलानुबाट लैनो भएपछि डोरायो रे, अर्कोले अर्को कहाँबाट हलगोरु नै टप्कायो रे। यी र यस्ता हल्लाभन्दा बाहिर बसेर म भाग्यको च्याखे थाप्दै थिएँ। फेरि उही समयको खालमा, जहाँ हाम्रो अनुकूलको पासा कहिले पल्टिएको थिएन, कहिले दाउ लागेको थिएन। परीक्षा सञ्चालन हुने दिन न रेखा आइन् न निर्मला। विद्यालयले मागेको पार्टी प्रतिनिधिमा जिल्ला कमिटी सदस्य कमरेड सावित्री आइन्। परीक्षा सकिएपछि मर्यादित ढङ्गले समाप्त भयो भनिन् फर्केर गइन्। परीक्षाको लिखितबाट म लगायत 3 जनाले नाम निकाल्यौँ। मौखिकमा मेरो मात्र निस्क्यो। प्रयोगात्मकसम्म पुग्नु परेन छनौट प्रक्रियाका लागि। स्वस्थ प्रतिस्पर्धा मार्फत नै जागिरको ढोका खुल्यो। कमसेकम काम गरेको दिनमा त नगदै ज्याला पाइने भयो। अब अझै केही खुकुलो हुने भयो घर चलाउन।
मेरो जिन्दगीको बिहानीमा झुल्किएको कलिलो घामको किरण देशको बिहानीमा पनि झुल्किसकेको छ। यसलाई संस्थागत गर्न खास हिसाबले लागिरहेका छन् राजनैतिक दलहरू। म घरिघरि तर्सिन्छु। निर्मला र रेखाको समूहले मेरो जागिर अपहरण गर्न लागे चाहिँ देशको गणतन्त्रात्मक कलिलो घाम फेरि कसैले अपहरण गर्ने त होइन। यता स्कुलमा निर्मला आएर पढाउन थालिसकेकी छे। मेरो घन्टीभरि जम्मै कक्षामा कुन्नी यिनीहरू कुन दाउमा छन्, के हुन्छ यसको परिणाम, म तर्सिएको छु। जसरी हिजो तर्सिन्थी छोरी बन्दुक पड्काउँदा पारी भित्तामा हल्लिरहेको कोक्रामा। अब त बुलबुल ठुली भइसके। मैले अमनलाई जति नै माया गरेकी छु यसलाई, यसैका कलिला आँखासँग साटिए झैँ लाग्छन् अमनका प्रेमिला आँखा, जसलाई म अगाउन्जेल हेरिरहन्थेँ। दुरुस्तै उस्तै सुकिलो हृदय छ यसको पनि। ऊ आँगनमा सुकाएको बिस्कुन रुङ्छे, पगा लगाएर पाठा चराउँछे, बालाई पूजाको फुल टिपिदिन्छे, तुलसी तोड्छे, पानी सार्छे, घरमा हनबेर्नु भएकी छ ऊ। उसको ओठमासतिर सानो कालो कोठी छ। कसो कसो लाग्छ यसैले पो उसलाई उज्यालो बनाएको हो, जसरी घरमा उज्यालो बनाउँछ दीपावलीले। हाम्रो स्कुललाई पनि स्रोत केन्द्रले चिठी पठायो। विविध कार्यक्रम गरी गणतन्त्र दिवस मनाउन जम्मैजना स्रोत केन्द्र रहेको माविमा जम्मा हुनुपर्ने। विद्यार्थीसहित हामी पनि गयौँ। प्रावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता भयो। त्यसपछि मावि स्तरीय कविता प्रतियोगिता। कविता भन्नु मात्र, प्राय गजल वाचन गरे भाइ बहिनीहरूले। यो समय गजल निकै फस्टाएको छ। हाम्रो समयमा यस्तो थिएन। गजलमा प्रेम मात्रै लेख्नुपर्छ भन्थे। अब कसैले भन्नै सक्दैन गजल प्रेम कहानी मात्रै हो भनेर। अबको गजलले तत्कालीन देश र समाजलाई जुरुक्कै उठाएको छ, जसरी उचाल्छन् नानीहरू खेलौनामा आँखा। बाउले छोरा पठायो, छोराले खुन पठायो, खुन चुस्नेलाई देशले नागार्जुन पठायो। यो शेर बोलेर बद्री सरले कार्यक्रम सञ्चालन गर्नुभयो। 8-9 वर्षअघि यसै गरी शुक्रबारे कार्यक्रम चलाउँथे अमन, यही स्कुलको यही चौरमा। आफ्नै ढङ्गले बाटिएको उनको जिन्दगीको डोरीमा एक दिन आइपुगेकी थिएँ म पोयो भनेर गाँसिन, विवाह नामक बन्ट्याउन मार्फत। आज हर रहर कल्पना योजनाहरू असरल्ल छरिएका छन्, जसलाई बाँधेर राख्ने पस्यौटो र गाँठो हुन सकेनौँ हामी। पछारियो मेरो पिठीबाट रहरको भारी, जसरी निर्जन वनमा बरियो छिनेर पछारिन्छ दाउराको भारी। केही समय मात्र भए पनि म उनको आत्मीयतामा लुटपुटिएँ। पीडा, दुःख र यौवनका उन्मुक्त साँझहरू उनको काखमा बिसाएँ। आफ्नो अस्तित्व, आफ्नो स्वामित्व उनीभित्र निहित हुन दिएँ। म जे थिएँ त्यो रहिन, आवरण बने उनी मेरो, जस्तो खुकुरीको धारलाई छपक्कै छोप्छ दापले। ठिक उसै गरी म यो स्कुलको चौरमा खेल्ने विद्यार्थीको मालाबाट शिक्षक अमन शर्माकी पत्नी भएँ, दापसहितको खुकुरी भएँ। समयको परिवर्तन र जोडिएको नोकरीले जिन्दगीलाई अलि सजिलोसित हिँडाइदियो, जसरी सजिलैसित हिँडाउँछ खुट्टालाई चप्पलले। त्यही एकजोर चप्पल पनि फाट्न नभए 4 महिना बित्यो। हेड सरले थुक लगाउँदै औँलाले सार्दै गनेर 32,000 रुपियाँ थमाइदिनु भयो मेरो हातमा। जिन्दगीमा पहिलोचोटि हो यति धेरै हात्ती नै हात्तीवाला नोट समातेको। मनले एकचोटि फेरि खोज्यो अमन सरलाई, चारैतिर आँखा घुमाएर, चारैतिरबाट हारेर फर्की आँखा दिक्क मानेर। जसरी दिनभरि गुलेलीले मट्याङ्ग्रा हान्दा हान्दा एउटा चरा पनि झार्न नसकेपछि हारेको अनुहार बोकेर घर फर्कन्छन् छतौरा बच्चाहरू। हातमा पैसाको बिटो देखेपछि अनेकौँ योजनाहरू झुम्मिँदै आए मसँग, जसरी मरेको गँडेलो देखेपछि झुम्मिन्छन् कमिलाका ताँती। आमा भन्नुहुन्थ्यो, एकजोर हावादारी नलाई मर्ने भए। आमालाई हावादारी किनिदिन्छु। छोरीलाई पित्तल नफापेर कान पाकेको पाकै छ, एकजोर मुन्द्रा बनाइदिन्छु। मुक्तिनाथ जाने साथीहरू छन् भन्दै हुनुहुन्थ्यो बा, खर्च हालेर पठाइदिन्छु। वर्षेनी छाउनुपर्छ छानो किनेको खरले, 5-6 बन्डल जस्ता पाता किनेर घर छाइदिन्छु। केही समयलाई ढुक्क हुन्छ। बा आमा निकै बुढा भइसक्नुभयो। राति पाइखाना बस्न खोल्सीतिर जान सक्नुहुन्न। घर नजिक एउटा चर्पी बनाइदिन्छु। गोरु माग्न जाँदा छिमेकी सधैँ वचन लाउँछन्, एक हल गोरु किन्छु। बार्दलीमा रेलिङ नहाली घर बुढो भयो। रेलिङ हालेर रङरोगन गर्न पाए पनि ऊ तन्नेरी चाहिँ देखिन्थ्यो कि। खल्तीमा 32,000 हालेर बनाएको योजनाले 16 लाख काट्यो। आफैसँग पैसा र आफैसँग योजना, अर्थात् पैसा, कर्तव्य र जिम्मेवारी पनि आफैसँग हुँदा त्यति मजा आउँदो रहेनछ। अमन भएका भए जिम्मा लगाइदिन्थे, लौ के गर्नुपर्छ गर्नु भनेर। तर बा त हुनुहुन्छ नि। मनमा विकल्प उभिन्छ, बालाई पैसा दिन्छु र एउटा गाई हेर्नु भन्छु। गोठ पनि एक्लै छ, गाई ल्याएपछि त्यो पनि भरिन्छ। यसो ओखाल पखाल खात्तर कोत्तर पनि नाश हुँदैन। बा आमा र छोरीले बिहान बेलुका एक एक मुठी तातो दुध पनि पिउन पाउँछन्। गोबर लोटाउनु हुन्छ, गहुँत खान पनि हुन्छ। आधा घन्टाको बाटो कति छिटै पार गरेर घर पुगेछु। बा घरमा हुनुहुँदो रहेनछ। अरू आधी घन्टा जति पनि नआइपुगेका बालाई कुर्न आधी महिना जस्तै लाग्यो। मनमा पटक्कै धैर्य थिएन। हातखुट्टामा विशेष जाँगर थियो। गग्रेटोमा पुगेर गाग्री हल्लाएँ। पिँधमा त छतल्याङ्ग गर्यो। हुन पनि आज बिहानै पानी सिद्धाएँ कि मैले। फुलको थुङ्गो जस्तै भएको छ शरीर। बिजुली चम्के झैँ पँधेरामा झरेर पानी लिएर घर पुगेँ। बा अझै आउनुभएको रहेनछ। आमा र नातिनीले मात्रै यो खुसीको पहाड थेग्दैनन्। सिन्कौलीका पात र मेथीको धुलो छ्वास्स हालेर भुलुक्क चिया उमाले। नपाक्दै बा टुप्लुक्क आइपुग्नुभयो। बाले चिया खाइसक्न पनि नभ्याउँदै पुरै 32वटा हात्तीको पिठो सर्लक्क उहाँको हातमा राखिदिए। बा, यो मेरो तलब। मलाई किन देखि त, आफै राख, खर्च गर, व्यवहार आफैले चलाकी छेस। बाको कुरा सकिन साथ थपे, बा एउटा लैनो गाई किन्नु पर्यो, बरु भोलि यसो गाउँतिर बुझ्नु न, एउटी राम्री गाई अलिक गतिलो खालको, सकभर काखमा बाच्छी भाकी। मेरा आँखा झट्ट बाका आँखासम्म पुगे।
बाका आँखाभरि आँसु टल्पलाएछन्। सायद छोरोलाई सम्झिनु भयो होला। उहाँको झर्न नसकेर टल्पलाएका आँसुका डल्लाले मलाई पनि अमन नहुनुको खल्लोपनसम्म तुरुन्तै पुर्याइहाले। रोक्न खोज्दा खोज्दै बग्न थाले सलल्ल आँखा। एकैछिन अर्कातिर फर्किए र आँखा पुछेँ। बाले पनि त्यही मौका पारेर बकबक गर्नुभयो। आ चोक्रे गाई ल्याएर के गर्नु? दुध भात खुवाउन आँटेकी होस् भने बरु भैँसी ल्याउँ। कार्की जेठाको एउटा पारकोटे हसारो भैँसी छ अरे। 25,000 पाए बेच्थे बाजे भन्थ्यो अस्ति। त्यही ल्याउँ बरु, 2-4 महिना दुध खुवाइहाल्छ, त्यसपछि तेरो पैसा नै आउँछ। यो भैँसी दिएर अरू 15-20 हजार थप्दा काखमा पाडी भएको लाउरी नै आइहाल्ला नि। बाको दिमागलाई मान्नुपर्छ। 5,000 भए अरू सामानको जोहो गर्न पनि हुने। एकछिन घोरिएर बाले फेरि भन्नुभयो, भैँसी त ल्याउँला, तर अरू सामान कसरी जोडजाम गर्नु? सानो आँटले त पालिँदैन क्यार। पहिले गोठ टालटुल गर्नु पर्यो। किला, दाम्ला, कन्ठी, नाकेडोरी, माहोरी, टाट्नु, तगारो पनि जोड्नु पर्यो। पहिलेका ठेकी ढुङ्ग्रा सबै चिरै चिरा भइहालेछन्, फेरि नयाँ जोड्नु पर्यो। ठेकी, ढुङ्ग्रा, मदानी, नेती, घुर्रा, सिँगौरो चाहियो। कुडेजरो, थुर्मी पनि जोड्नै पर्यो। खुड्कुलो, दाबिलो, ठुटो, पिठो, घाँस, पराल सबथोक पो चाहियो त। हँसिया, कचिया, नाम्लो, बरियो, डोको सक्छस् त जोहो गर्न? बाले भन्दा भन्दै ती जम्मै सामानका चित्र दिमागमा घुम्न थाले। हो त, यी कुरा नभई एउटा लैनो भैँसी कसरी पाल्न सम्भव छ? ओहो, जोड्नुपर्ने यी सामानहरूले मेरो मनमा टोक्दै भाग्दै पो गर्न थाले, जसरी सरुवा दर्कोले जुम्रो टोक्दै कुद्दै गर्छ टाउकोभरि। यतिखेर मलाई मेरी आमाको खास कुरा होइन, कुनै एकादेशको कथा पढ्दैछु जस्तो लागिरहेछ। घरिघरि ज्यादै उत्साहित पनि हुन्छु, घरिघरि निकै हतोत्साही पनि हुन्छु। बा हजुरलाई पनि नदेखाई, मलाई पनि नदेखाई तन्तनी आँसुको नदी पिएर बाँचेकी रहेछन् आमाले। दुई पाङ्ग्राले चल्ने र एउटा पाङ्ग्रो भाँचिँदा पनि कसरी गुडाइछन् मेरी आमाले, नभाँचिए जसरी नै। दैनन्दिनीमा अलिकति परिवर्तन भयो। उठेर आगो जोर्यो, खोले बसालेर घर खस्यार गर्यो, दैल्यानो पोत्यो, आँगन बढार्यो, बाख्रो पाठो सार्यो। त्यसपछि गोठ गयो, भैँसी पगार्यो, दुध दोयो, गोबर सोहोर्यो, घाँस खोले दियो। निम्ठोमाथि 6-7 मुठा घाँस करेले लाएर ल्याएपछि दिनभरिलाई हाल्न पुग्छ। आमा भात पकाउन थाल्नुभएको छ। आलु काट्न, मसला पिँध्न बुलबुल सघाउँछ आमालाई पनि। कामकाजमा व्यस्त भइरहँदा मनमा कुरा पनि कम खेल्ने रहेछ। स्थानीय खोलाबाट 21 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना बन्यो। हाम्रो निजी वनका समेत 12-13 वटा सल्ला र ढाल्नेका रुख पोलका रूपमा काटिएर गाडिए, तार टाँगियो। हेर्दा हेर्दै बटन खिटिक्क पार्दा झलमल्ल घरै उज्याला हुने दिन आए। पढ्न सजिलो भयो। वल्लो गाउँबाट राति पल्लो गाउँतिर हेर्दा जुन तारा चम्के जस्तै घर चम्केका देखिन थाले। बत्ती मुनि बसेर कखरा गाइरहेका नानीहरू चम्किला देख्न थाले। नानीहरू उज्यालो हुनु भनेको घर उज्यालो हुनु रहेछ। घर उज्यालो हुनु भनेकै देश उज्यालो हुनु रहेछ। उता बाटो खन्ने काम पनि तीव्र गतिमा अघि बढिरहेको थियो। गाविसको सदरमुकाम पुरानो बजारसम्म गाडी आएको त धेरै भइसक्यो। अब बजेट खोजेर गाउँ गाउँ टोल टोल जोड्ने शाखा बाटोहरू पनि खनिन थालेका थिए। बाटो खुल्ने बित्तिकैको एउटा खास घटना सम्झी सम्झी हाँस्न मन लाग्छ। भनौँ आफ्नो गाउँको निरीह अनुहार सम्झेर रुन मन लाग्छ। गाउँ आफैमा खास छ, जहाँ पाउडर नदेखेकी नवयौवना कमेरे भित्तोमा हत्केला रगडेर आफ्नो अनुहार सिँगार्छिन्। एक दिन जिल्ला सदरमुकामदेखि गाउँसम्म बाटो जोडिएपछि उद्घाटन गर्न सदरमुकामबाट सिडिओ, एलडिओहरू आउने कार्यक्रम थियो। हाम्रो स्कुलमा पनि टिफिन टाइमसम्म पढाएर बच्चाहरूलाई आज पुरानो बजारमा सिडिओ आउँछ रे हेर्न जानुपर्छ भनेर हामी गयौँ। सिडिओ हेर्न उत्साहित बच्चाहरू वर्षीका बुटा नाग्दै उफ्रेर पुगे। हामी पुग्दा कार्यक्रम उद्घाटन भइवरी मन्तव्यको क्रम भकाभक अगाडि बढ्दै रहेछ। बजारमा सरकारी गाडीहरू रोकेर स्कुलको चौरमा कार्यक्रम चल्दै थियो। हामी मन्तव्यतिर केन्द्रित भयौँ। सिडिओले भने, बाटो खुल्नु मात्र ठुलो कुरो होइन, त्यसलाई निरन्तर चालु गर्न सक्नु ठुलो कुरा हो। तपाईँहरूले अब गाडीमा हालेर यहाँबाट अनेक जिन्सी पठाउनु पर्यो, नगद यो गाउँमा भित्राउनु पर्यो। पर्र ताली बजाए गाउँवासीले। भोलिपल्ट स्कुलमा विद्यार्थीहरूलाई प्रार्थनाको समय पारेर सरले सोध्नुभयो, हिजो सिडिओ देख्यौ त? सबैले एकमुखले भने, देख्यौँ सर। पोस्टुले भन्यो, मैले त छोएको पनि सर। हामी छक्क पर्यौँ, कसरी पोस्टुले सिडिओलाई छोयो? हेड सरले सोध्नुभयो, सिडिओको खुट्टा कति रहेछन्? विद्यार्थीहरूले एकै स्वरमा जवाफ दिए, 4वटा। कसैले थप स्पष्टीकरण दियो, सिडिओका खुट्टा रे पाङ्रा पो हुन्छन् त। कुरो प्रष्ट भयो। हामी पाँचजना स्टाफ खित्का छाडेर हाँस्यौँ। अमर सरले भनेअनुसार हामी भाषण सुनेका बेला बच्चाहरू गाडीलाई सुमसुमाउँदै गाला टाँस्दै कान नजिकै लगेर के के सुन्दै थिए रे। उनीहरूले त तिनै गाडीलाई पो सिडिओ ठानेका रहेछन्। हामीले भन्यौँ, सिडिओ भनेको त मान्छे हो। उनीहरूले भने, मान्छे त हामीले देखेकै थियौँ नि, सिडिओ देखेका थिएनौँ, हिजो देख्यौँ, त्यो चार पाङ्ग्रे नै त सिडिओ हो नि। त्यसपछिका केही दिन हामी सिडिओ चिनाउने केन्द्रित भयौँ स्कुलमा। बिस्तारै गाउँमा डोजरहरू भित्रिए। हिजो हामीलाई पढ्न छोड बन्दुक बोक भन्नेहरू आज डोजर साउ भएर आए गाउँमा बाटो खन्न। धेरैका छोराहरू सपना देख्न थाले, भविष्यमा आफू पनि ड्राइभर हुने र छाकै पछि लोकल भारेर चलानी रक्सी खाने। कुनै दिन अमन र मैले सपना देखेका थियौँ, धेरै पैसा कमाउने, सहरमा घडेरी किन्ने, घर बनाउने, छोराछोरीलाई भुटुटु अङ्ग्रेजी बोल्ने स्कुलमा पढाउने, खिटिक्क बटन थिचेर कोठा उज्यालो पार्ने, राइस कुकरमा भात पकाउने, रङ्गिन टिभी कोठामा राख्ने र दुनियाँका समाचार घरै बसी बसी हेर्ने। ती जम्मै सपना गाउँमै पुरा हुँदैछन्। अचेल टेलिभिजनका पर्दामा कुकुरले बिस्कुट खाएको देखेर हाम्रो गाउँका नानीहरू र्याल चुहाउँदै उठ्छन् र डोजर हेर्न दगुर्छन्। स्कुले केटाकेटीहरू कक्षा छाडेर डोजरको पछि पछि कुद्छन्। गाउँका बुढाबुढी, तन्नेरी, तरुनी सबै नै डोजर वरिपरि धुरिन्छन्।
घर घरमा पँधेरामा बाटोघाटो जहाँ पनि डोजरकै चर्चा चल्छ। साना नानीहरूलाई भात खुवाउन समेत डोजर देखाइदिनुपर्छ। आमाको दुध खाने नानीहरू समेत हात बाङ्गो पारेर डोजर बनाएर चलाइरहन्छन्। बच्चाहरू खेलिरहेको ठाउँबाट सामूहिक आवाज निस्कन्छ, ह्वाइँ घन्द्र्याङ्ग, ह्वाइँ घन्द्र्याङ्ग। उनीहरूलाई खुब रमाइलो लागेको छ यतिखेर। यसै गरी स्कुल छोडी छोडी कुद्थ्यौँ हामी पनि बच्चा बेलामा, गाउँमा केही नयाँ वस्तु देख्दा। अचानक मेरो मनको एउटा पखेटो भुर्र उडेर उही बचपना पुगेर रोकिन्छ। हाम्रो घरभन्दा तल घ्याम्पे खोलामा कुलो खनी एउटा पानी घट्टा हालिएको थियो। सबै धुरिएर त्यहीँ हेर्थ्यौँ। घर घरमा पनि त्यस्तै नक्कल गरेर बाँसको पखेटाको घट्टा बनाई अम्खोराबाट तुर्र पानी हाल्थ्यौँ र त्यो पखेटा घुम्दा घरका सबैलाई बोलाएर घट्टा घुम्यो हेर्न आऊ भन्थ्यौँ। घट्टा बनिसकेपछि राति राति गाउँघरमा जाँतो बज्न छोड्यो। जाँतोसँगै मिसिएको नारी आवाज गुन्जन छोड्यो। छोरी बुहारीहरूले राति सुत्न पाउने भए। निन्द्रा खलबलिने बाउ छोराहरूलाई पनि मिठो निन्द्रा लाग्ने भयो। नत्र हरेक रात खाना खाइसकेपछि डालाभरिको मकै कोदो पिँध्ने काम हुन्थ्यो। हाम्रो माइती घरको जाँतो ठुलो थियो। काकीहरू छुट्टिसकेकाले आमा एक्लैले जाँतो घुमाउन सक्नुहुन्न थियो। जाँतोमा ओइराएको घान हाल्न थालेपछि आमा मुखबाट सुमधुर आवाजमा गाउन थाल्नुहुन्थ्यो। राति उठ्नु पर्यो, मकै पिँध्नु पर्यो, चार पाथीले रात गलो, हातो फुक्ली गयो, मानी भाँची गयो, बजैले उठ्नै पर्यो। कि दिदी कि म आमाका साथी हुन्थ्यौँ। आमा जातोको घ्वाइँ घ्वाइँ आवाजलाई स्वाट्टै सङ्गीतमा ढाल्नुहुन्थ्यो। मलाई सानैदेखि सङ्गीतको विशेष मोह भएकाले दिदीभन्दा मै बढी आमालाई सघाउँथेँ। म आमाको मिठो आवाज सुनेर जाँतोमै टाँसिन्थेँ, जसरी टाँसिन्छन् कमिलाहरू गुलियोमा। जाँतो घुम्दा घुम्दै नरोकिकनै आमा फुत्त फुत्त घान थप्नुहुन्थ्यो र सँगै गीत पनि छेडिरहनुहुन्थ्यो। जेठी र दिदीलाई मिठो र मसिनो, मालीलाई लड्डु मिठाई, साइली र दिदीलाई पुवा खुडी खुडी, काइलीलाई रोटी पकाई, मकान्छी बुहारी सधैँकी लाउरी खान्छु भुटेको मकै, गहुँको फरिया मुजैकी लरिया, बन्धन चुरा डोरीको, अर्काको घरमा नगई त नहुने कर्मै अभागी छोरीको, दुम्जा र बिसीमा के राम्रो देखियो पहेँलै धान पाकेर, बालकै छोरीलाई अन्मायो बाबाले पापको डर नराखेर। यस्ता थुप्रै गीत आमालाई कण्ठ थिए। म खुब चाख मानी मानी सुन्दै पिदी लाग्दै गर्थेँ। अचेल त यो जाँतोको रात्रि प्रथालाई पनि घट्टले बिदा दिइसक्यो, जसरी सती प्रथालाई चन्द्र शमशेरले बिदा दिएका थिए। डायरीलाई हातैमा राखेर म एकछिन रोकिन्छु र दाँच्छु त्यो बेलाकी मेरी आमाको र उनकी आमाको दैनन्दिनीलाई। आमालाई आज पनि उति बेला आफ्नी आमाले गाएको गीत कण्ठ छ। त्यो कुरा मैले आमाको डायरी पढेर पत्ता लगाएँ। कुनै माध्यमबाट म मेरा सन्तानसम्म यो कुरा पुर्याउँछु। वास्तवमा यसरी नै हुँदो रहेछ संस्कृतिको हस्तान्तरण पुस्ता पुस्तामा। हाम्रो गाउँको तल्लो भागबाट मध्य पहाडी राजमार्ग बन्ने भयो। हाम्रो खेतबाट फिक्कलसम्म पुग्ने शाखा बाटोको ट्र्याक खोलिने भयो। रुखहरू उखेल्दै पहराहरू फुटाउँदै डोजर हाम्रै खेतसम्म आइपुग्यो। आमाले भन्नुभयो, मुटुमा रगत जमाएर मेरो छोरीले बारी बिराएर खेत बनाएको हो। बारी नै नहुँदा नै यो कम्ता राम्रो जम्या थियो। ज्यान जाला यो खेत खन्न दिन्न। बाले सम्झनुभयो, निसन्तान हुने भयो भनेर अनेक तीर्थ व्रत दान धर्म गरियो, अनेक चल अचल सम्पत्ति सकिए, यो बारी बाँकी थियो। लक्ष्मण पुरेतले एकचोटि त 200 रुपियाँ दिन्छु, तीर्थ जाऊ बारीको लाल पूर्जा राखौँला, पछि कमाएर दिएस् भने। बुढी त ल त्यसै गरौँ भनेर ठिक्क पनि परेकी। मलाई यो बारीको लाल पूर्जा कसैलाई दिन मन लागेन। लैनो भैँसी बुढीको अष्टजल तिलहरी बेचेर खर्च पुर्याएर तीर्थ गइयो। बारी बच्यो। पछि ठुलो भएर अमनले खेत बनायो। मुठीभरिका धानका बाला फल्छन्। भर्खर 1-2 वर्ष आफ्नो खेतको अन्न खान पाइएको थियो, फेरि यो डोजरले खुसी खोस्ने भयो। बाआमाले जति दिन्न भन्दा पनि त्यत्रो योजनाको साथ खनिएको बाटो के रोकिन्थ्यो र? खनेको खनै भयो। आधा गह्रो खेत काटेर लग्यो बाटाले। अब घर पनि झुन्डिने भयो। कुनै रात सुतेकै बेला पहिरो खस्छ र हामी हराउन बाँकी सदस्य पनि हराउँछौँ घरभित्रै। छोरालाई युद्धले खायो, हामीलाई डोजरले खाने भयो। बाआमा निकै बेरसम्म गन्थन गर्नुभयो। अब घरको जिम्मेवार सदस्य म पनि भएँ। घर मिलाउनु थियो, समाजसँग मिल्नु थियो। बालाई अनेक तरिकाले सम्झाएँ र खन्ने अनुमति दिएँ। बा, हरेक विकास हुनुअघि विनाश हुन्छ। अब यही बाटोबाट फिक्कलसम्म गाडी हिँड्छ रे, अनि तिमीहरू चाहिँ त्यही गाडीको धुलो खाएर अघाउँछौ? उहाँ रिसाउनु भयो। त्यही गाडीले चामल ल्याइदिन्छ नि बा सहरबाट, हाँस्दै मैले भने। केले किनेर खान्छौ नि, सिधै दिन्छन्। उहाँ झन् रिसाउनु भयो। अब खेतमै घर झारेर बाटोतिर फर्काएर बनाउने अनि पसल थाप्ने बा, मैले उपाय बताएँ। जिन्ना पढाउँछेस् कि पसल चलाउँछेस्? म त स्कुलै जान्छु, बाह्र बुलबुल भएर पसल हेर्नु क्या? अँ तेरी आमालाई चाहिँ के भनेर पढाउँछेस् नि? आमालाई त कुरा बुझिसक्नुभयो। अनि नि बा, म शनिबार सदरमुकाम गएर सामान ल्याइदिन्छु। हप्ताभरि तपाईँ घरमा बसी बसी गाडीवालाहरूलाई, गाउँलेहरूलाई र गाडी चढेर आउने जानेलाई सामान बेच्नु। धेर थोर पैसो कसो नकमाइएला। बालाई पनि बुढेसकालमा यसो बसी बिहाल हुन्छ। तिमीहरू कागको फुल चोर्नेसँग हामी लाटागाँडाले के बोलिसक्नु र? बाको बोली कडा थियो, तर मन अत्यन्तै नरम। र त मैले पनि एकल जिन्दगी हिसार्न सकेकी छु यिनैको छत्र छायामा। दरिलो टेवा पनि बनेकी छु यिनको। आमा हाम्रा कुरा नबोली सुनिरहनु भएको थियो। स्वेटर बुन्दा बुन्दै खिएको सुइरो चाहिँ खिइसकेको छ उहाँको ज्यान। उहाँले रोपेका जुनार र भोगटेका रुखहरू आज उहाँलाई नै सियाल बनेका छन्। आफ्नो होचो कदलाई तलै छाडेर माथि पुगेका बाँसहरू फुटाएर सिन्का चिरिरहनुहुन्छ उहाँ। टपरी काँचिरहनुहुन्छ। पोल्टाको सातो फ्वाक फ्वाक फकाउँदै बत्ती काँतिरहनुहुन्छ र प्रत्येकचोटि धागो फर्काउँदा छोरो फर्किने आशले बाटोभरि आँखा ओछ्याइरहनुहुन्छ।
बा बोल्नुभयो, देशलाई विकास चाहियो, मेरै खेत मास्नुपर्ने। देशलाई आगो चाहियो, मेरै चुलो निम्नुपर्ने। हजारौँ छोराहरूलाई पिँजडाबाट निकाल्नु पर्यो, मेरै छोराले दुनियाँ छाड्नुपर्ने। म मात्र ठेकेदार रहेछु यो दुनियाँलाई खुसी पार्ने। एकछिन सोचेर बाले फेरि भन्नुभयो, हुन त 10 सालमा पूर्व पश्चिम राजमार्ग खन्ने बेलामा पनि जनताले सजिलै समर्थन गरेका त कहाँ हुन् र? त्यतिखेरको त गीतै थियो, हामी भैँसी चराउन जाँदा गाउँदै हिँड्थ्यौँ। भैँसेदेखि थानकोटसम्म देशी फौज बस्यो, सुनबुट्टे नेपालमा कालखुट्टे पस्यो। कोही भन्छन् म छोरालाई कुल्ली जान दिन्न, विदेशीको नोकरलाई म भान्सामा लिन्न। चैतमा फुल्यो आँप, भदौतिर काँस, काँस फुल्ने खेत जति पार्यो सत्यानाश। दसैँ तिहार चाडपर्वमा के खानु हो जाउलो, जाउलो साउलो परै जाओस् आजै बस्यो ताउलो। भैँसेदेखि थानकोटसम्म देख्यौँ सेतो बाटो, मोटर कुद्ने बनाइदियो रक्षानको पाटो। गीत गाउँदै गर्दा बाको अनुहारमा त्यही बचपनमा फर्किएको भान हुन्थ्यो। त्यही भैँसी चराइरहेको जीवन झल्किन्थ्यो उहाँका चाउरिएका गालाभरि। गाउँमा बत्ती बल्यो, मोटर आयो, घर घरमा शौचालय, खानेपानीका धारा, सुधारिएका चुल्हा, सुधारिएका गोठ सबै भए। तर मेरो मनको आकाशमा कहिले खुसीको जुन झुल्केन, कहिले उज्यालो भएन हृदयको कुना। म उही बेपत्ता लोग्नेकी स्वास्नी र उही गर्वे टुहुरीकी अभागिनी आमा। अब केवल सम्झनामा छन् ती वैशालु रहर। आँखा अघि त उही मुर्दा जस्तै घर छ, जसलाई अनेक तवरले प्राण भरेर राखेकी छु। तैपनि भित्र कता कता अझै लाग्दैछ अमन आउँछन्, उनलाई केही भएको छैन। यसरी सम्झनामा ताजा भएर आउने मान्छे एकचोटि त्यही शरीरमा त्यही अनुहार भिरेर आइदिनु नि, म कतिन्जेल प्रतीक्षाको बिरुवामा पानी हालेर बसौँ। आमासँग जिन्दगीको लय छ। खास लय बोकेर उनी बाँच्नुको उकालो चढ्छिन् र बाँच्नुकै बेसी झर्छिन्। उनले अगिनोमा आगो फुक्न थाल्दा सोतेबाट सुई सुई लय निस्कन्छ। घर लिप्दा थप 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 लय निस्कन्छ। गाई दुहुँदा तारतुर तारतुर लय निस्कन्छ। मोही पार्दा घारघुर घारघुर लय निस्कन्छ। ढिकी कुट्दा निस्कने ढिकी च्याउ ढिकी च्याउमा होस् या जाँतो पिट्दा निस्किने घाइँगुइँमा होस्, आमाको लय मिसिएको छ। नाङ्लो निफन्दा निस्किने पट्यास पट्यासको लय होस् या भारी बोकेर हिँड्दा चुइँ चुइँको लय होस्, लय छ मेरी आमासँग। सधैँ उस्तै लय जस्तो लय हुन्छ। मलाई कोक्रामा सुताएर हल्लाउँदाको हाहा नानी लही लहीको लय। अरू सबैसँग यत्तिको लय देख्दिनँ म। आमा हुनु नै लयलाई लयबद्ध गर्नु रहेछ। आमा नै लयको फराकिलो चौबाटो रहेछन्, जसलाई जति हिँडे पनि सन्तानको पाउ थाक्दैन। सालगारीमा ठोकिएर बहेको बतासको लयबाट प्रकृति नथाके जसरी।